nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले नवलपरासी स्थित जिल्ला अस्पतालको भवन चुहिएकाले छाता ओढाएर उपचार, मूल्य वृद्धि थेगी नसक्नु, अफगानिस्तानमा 150 नेपाली पक्राउ, अवैध रूपमा 20 अर्बको रुख कटान शीर्षकका समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। छाता ओढाएर उपचार समाचारमा कान्तिपुर लेख्छ, नवलपरासी स्थित जिल्ला अस्पतालको 100 वर्ष पुरानो जीर्ण भवनका आकस्मिक एक्सरे, ड्रेसिङ रुम, कुरुवा बस्ने र प्रयोगशाला लगायतका सबै कोठामा पानी चुहिन्छ। भारतको सहयोगमा छेउमा अस्पतालको अर्को भवन बनेको छ, तर ठेकदारले नयाँ भवन बनाउँदा थप रकम मागेको भन्दै हस्तान्तरण गर्न नमानेपछि पानी परेका बेला छाता ओढेर उपचार गर्नु परिरहेको छ। सोही पत्रिकाले सहमति भए माओवादीको समर्थन एमालेलाई, तारेक धाएरै बित्यो उमेर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भाउ थेगी नसक्नु, मूल्यवृद्धि अत्यास लाग्दो डब्लुएफपी समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, बजारमा खाद्य वस्तुको मूल्य अत्यधिक बढेको छ। जेठ महिनासम्म करिब 14% बढेको मूल्य साउनमा 20% हाराहारीमा पुगेको छ। मूल्य वृद्धिको यो दर चिन्ताजनक रहेको विश्व खाद्य कार्यक्रम डब्लुएफपीले जनाएको छ। डब्लुएफपीले हालै गरेको सर्वेक्षण अनुसार आपूर्ति समस्याका कारण खाद्य वस्तुको मूल्य बढेको हो। सोही पत्रिकाले एमाले पोलिट ब्युरो डाक्यो, फेसबुकमा अब ठाउँ पनि थाहा पाइने, तपाईको भान्सामा ग्यास सुरक्षित छ, कामदार अभाव, रघुपति जुटमिल बन्द शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अफगानमा 150 नेपाली पक्राउ समाचारमा नागरिक लेख्छ, अफगानी राष्ट्रपति हमिद कारजाईले विदेशी सुरक्षा गार्डलाई 4 महिनाभित्र मुलुक छाड्न उर्दी जारी गरेकै बेला त्यहाँ 150 भन्दा नेपाली पक्राउ परेका छन्। स्वदेशीलाई रोजगारी दिलाउने र देशको सुरक्षा आफ्नै नागरिकको काँधमा सुम्पन्ने योजना अनुरूप कारजाईले मंगलबार यस्तो आदेश दिएका हुन्। कारजाईको आदेशभन्दा एक साता अघि गैर कानूनी बसोबास गर्दै आएका नेपालीलाई स्थानीय प्रहरीले हिरासतमा लिएको पाकिस्तान स्थित नेपाली दूतावासले जनाएको छ। सोही पत्रिकाले एमालेमा कचिङ्गल, संविधान सभामा 2 सिट खाली, विद्यावारिधि शिक्षकको तलब 2000, प्रहरीकै सामुन्ने हत्या प्रयास, अन्तर्राष्ट्रिय उडान आधा कटौती, नयाँ दिल्लीका सबै उडान बन्द, सयौं यात्रु प्रभावित, तेल उद्योगीलाई थुन्न आदेश, 3 ग्यास कम्पनी मापदण्ड बाहिर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अवैध रूपमा 20 अर्बका रुख कटान समाचारमा कारोबार दैनिक लेख्छ, व्यवस्थापिका संसदको प्राकृतिक स्रोत र साधन समितिले सामुदायिक तथा राष्ट्रिय वन क्षेत्रबाट 14 देखि 20 अर्ब रुपियाँसम्मका अवैध रुख कटान भएको जनाएको छ। देशका विभिन्न क्षेत्रमा अवैध रूपमा व्यापक रुख कटान भएपछि समितिले रामकुमार शर्माको संयोजकत्वमा वन संरक्षण समस्या अध्ययन समिति गठन गरेको थियो। सोही पत्रिकाले वित्तीय संस्थाको स्तर उन्नतिलाई ढिलाइ हुने, अर्थ र बैंकहरूबीच छलफल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रिय सहमतिको आधार तयार गर समाचारमा गोरखापत्र लेख्छ, संविधान सभामा प्रतिनिधित्व गर्ने 14वटा साना दलले ठूलालाई राष्ट्रिय सहमतिको सरकार गठनका लागि आधार तयार गर्न आग्रह गरेका छन्। पाँचौं चरणको प्रधानमन्त्री चुनाव सम्बन्धमा रणनीति तय गर्न बिहिबार संविधान सभा भवन नयाँ बानेश्वरमा बसेको दलको बैठकले 3 बुँदे निर्णय गर्दै सहमतिको सरकारको पक्षमा रहने निर्णय गरेको हो। सोही पत्रिकाले सूचना लिने र दिने बीच प्रभावकारी सम्बन्ध आवश्यक, सभासदमाथि हातपात, नेत्री कोइरालाद्वारा उम्मेद्वारी घोषणा, नेपाल 55 रनले पराजित, विश्व शान्तिद्वीप चीनको सांघाईतर्फ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। साना हतियार नियन्त्रणको विशेष तयारी समाचारमा नेपाल समाचार पत्र लेख्छ, भारतसँगको खुल्ला सिमाना र विभिन्न नाममा खडा भएका सशस्त्र समूहका आपराधिक क्रियाकलापका कारण मुलुकभर साना हतियारको बिगबिगी बढ्न थालेपछि प्रहरीले त्यस्ता अपराधी गिरोहको पहिचान गर्न विशेष योजना ल्याउने भएको छ। भारतबाट मुलुकभर अवैध रूपमा भित्राइएका साना हतियारको संख्या यकिन नभए पनि प्रहरीले 50,000को हाराहारीमा त्यस्ता हतियार रहेको अनुमान गरेको छ। सोही पत्रिकाले प्रहरी भर्नामा लाखौंको खेल, आर्थिकसँगै शारीरिक शोषण शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ब्लू फिल्म कारखाना समाचारमा नयाँ पत्रिका लेख्छ, अश्लील अंग्रेजी र हिन्दी फिल्मका सिडी काठमाडौँमै बन्छन्, त्यो पनि दिनमा हजारौं। इन्टरनेटबाट फिल्म डाउनलोड गरी कपी गरेर बजारमा।
पठाउने कारखाना प्रहरीले बिहिबार फेला पारेको छ। महानगरीय प्रहरी आयुक्तको कार्यालयले विशेष टोलीले बिहिबार दिउँसो गौरीघाटका दीपक घिमिरेको घरमा छापा मारेर हजारौं थान अश्लील नेपाली, हिन्दी र अंग्रेजी फिल्मका सिडी बरामद गरेको छ। प्रहरीले कारखानाका सञ्चालक घिमिरे सहित 3 जनालाई पक्राउ गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.